यो चाहिँ होलसेलमा आरोप लगाइदिने के, होलसेल।
आउँछ।
अलि धेरै लिनु न।
यो हाम्रो प्रकृति मैत्री काम हिजो थियो।
यो चाहिँ के हो यो? यो अरे हेर्नु त कस्तो देखिरहेछ। हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म जाँदैछु साथीहरू बजार। हेर्नुहोस् है, अब हामी चाहिँ बजार गएर सिधै भेट्नेछौँ। साथीहरू, हामी चाहिँ फाइनली बजार आइपुग्यो है। यहाँनिर अब बजारमा हल्का काम छ, यहाँ नगरपालिका जानुपर्ने काम छ र अब नगरपालिका जान्छौँ। साथीहरू, हामी चाहिँ नगरपालिका आएको, यहाँनिर मिटिङ हुने रहेछ, पल्पोसा भन्ने ठाउँमा रहेछ। अब चाहिँ हामी फेरि पल्पोसा भन्ने ठाउँमा जान लागिरहेछ।
हामी एउटा बानी बसाल्न थालेका छौँ किशोर सर, यो चाहिँ होलसेलमा आरोप लगाइदिने के। जी आफैले भन्नुभयो होइन, हाम्रो आजको विषयमा अर्को
कागजी रूपमा गरेका छ। सबैको रेस्पोन्सिबिलिटी हाम्रो हो है। म कहाँ त।
त्यस कारणले हामीले चाहिँ यो भने यो प्रकृति मैत्री पनि हुन्छ र अनि जलवायु परिवर्तनको
आफ्नोमा चाहिँ त्यसलाई रेप्लिकेट कसरी गर्न सकिन्छ भन्ने हिसाबले।
पानीको रिचार्ज भयो भने ढल पनि प्रकृति बनाउन सकिन्छ।
साथीहरू, यहाँनिर सभामा सुन्दा सुन्दा चक्लेट पनि बाँड्न आउनु भयो है।
म अब भन्नुभयो भियतनाम हुन्छ, भियतनाममा अगाडि ढल गएपछि बिचमै फेरि रिचार्ज बनाएर फेरि अर्को पानी लाने, खोलामा पानी त्यसरी पठाउँदैन।
अब चक्लेट लिन्छु म त। यहाँ चक्लेट लिनु न हो चक्लेट,
तर हाम्रो दामरमा झरेको पानी भैँसीमा आइपुग्छ, ढल सररै आउँछ।
म पनि अलि धेरै लिनु न।
यो हाम्रो प्रकृति मैत्री काम हिजो थिएन। अब हामी पनि सचेत हुँदै गएका छौँ, त्यो काम हामीले गर्नु पर्छ।
खाना खान लागेको यहाँनिर, खाना खाएर भेट्छौँ। अब भात पनि खाएर अब बाहिर निस्केको। अब चाहिँ हामी सायद जान्छु होला नगरपालिकामा, हल्का काम छ अरे अङ्कलको, मेरो पनि हल्का काम छ। सभाबाट कुराकानी सुनेर हेटौँडाको विकासको कुराहरू सुनेर चाहिँ अहिले चाहिँ हामी अङ्कलको नगरपालिकामा काम छ अरे, त्यहाँ जान लागिरहेको छ है। अब हेरौँ उहाँ के के काम गर्नुहुन्छ अङ्कलले, उहाँ पुगेर भेटौँला। अङ्कलको काम चाहिँ आज पनि बनेन है। अब त्यही भएर फेरि फर्केर अब ब्याङ्कमा जान लागेको पैसा झिक्नलाई। साथीहरू, यो साउन्ड चाहिँ सबैलाई मनपर्छ है पैसा झिक्दाखेरिको। मलाई नि बब्बाल लाग्छ पैसा आएको साउन्ड चाहिँ साथीहरू। झिकाल्ने पैसा पनि अब आयो, पैसा त निकाल्यो। अब चाहिँ केही सामान लिन जान्छु है। यहाँनिर बुवाको लागि सामानहरू लिनु छ। अब सिधै सामानहरू फटाफट किनेर हामी चाहिँ भिडियो बनाएर अङ्कलको को भेट्न जानुपर्छ अरे, त्यहाँ भेट्न जान्छौँ है। मसरुम सुप खोजिरहेको छैन, यहाँ एकजना यहाँ काम गर्ने भाइलाई सोधेँ, उसलाई थाहा छैन रे, नयाँ रहेछ। अनि अरूलाई बोलाउनु गएको छ। अब हेरौँ उहाँले अब साथी बोलाएर आउँछ अनि मसरुम सुप लिन्छु। अब म चाहिँ के के सुप भयो, मसरुम सुप भयो, चिकन, मैले चाहिँ चाहिने जति सामान चाहिँ लियो। अब चाहिँ पेमेन्ट गरेर म चाहिँ तलतिर जान्छु। अहिले चाहिँ म यहाँनिर हल्का सपिङ गरेर गर्मी महिनाको, अनि यहाँनिर चाहिँ अङ्कल चाहिँ वहाँनिर तरकारी लिन जानुभएको छ। अब म चाहिँ अङ्कललाई कुरेर बस्छु। गुम्बामा आइपुग्यो। अनि यहाँनिर नरिवल पानीलाई नरिवल हेर्दैछ र यहाँ फलफुलहरू पनि हेर्दैछ। किनेर लानु पर्यो साथीहरू नरिवल पानी दुईवटा बोक्नु न। ए नरिवल अनि त्यहाँबाट अनार किनेर चाहिँ अब माथि अङ्कलको साथी भेट्न जाँदैछौँ। हामी चाहिँ आइपुग्यौँ यहाँनिर अङ्कलको साथीको घरमा, जो उहाँले पनि पहिला ड्रागन फ्रुट लिएर आएर रोप्नु भएको रहेछ। अनि कस्तो छ बिरुवा एकचोटि अङ्कललाई चेक गर्न आउनु भनेर बोलाउनु भएको रहेछ, त्यही भएर भेट्न आयो हामी चाहिँ। अनि साथीहरू, तपाईँले मेरो पछाडि देख्नु भइरहेछ यहाँनिर के छ, बकडे हो नि त। को कसलाई मनपर्छ यो अमिलो चिज? मलाई पनि मनपर्छ। साथीहरू, अब चाहिँ हामी यहाँ बाहिरतिर अवलोकन गर्न जाँदैछौँ। अब अङ्कलले सिकाउनुहुन्छ नि त के कस्तो भएको नभएको भनेर। अङ्कलको साथीकोमा बिरुवा चाहिँ राम्रै भइरहेको रहेछ बिरुवा चाहिँ, तर उताको हाम्रो तुलनामा चाहिँ यहाँ चाहिँ अलिक कमै छ भने पनि यहाँनिर नि फल्न चाहिँ फलिसकेको छ। अनि साथीहरू, यहाँनिर लिची पनि रहेछ कि, म चाहिँ लिची टिप्न सिधै गइहालौँ भनेको त्यहाँनिर कुकुर बाँधेर राख्नु भएको रहेछ नि त। लिची लिची यस्तो रातो देखिरहेको छ। यो चाहिँ के हो यो? यो टिम्बुर।
ए
यो तिम्रो यो बुद्ध चित्त बोर्ड यो।
अनि यो चाहिँ बुद्ध चित्त रे साथीहरू, टिकटकमा प्रख्यात रहेछ नि यो।
यो चाहिँ मधेसी बदाम।
कुन चाहिँ यो? अनि यो चाहिँ मधेसी बदाम रे।
जमिन त सेम हाम्रो जस्तै छ।
टिम्बुर यस्तो हुँदो रहेछ, तर टिम्बुर पनि फलिसकेको रहेछ नि त।
सेम रातो माटो।
टिम्बुर यस्तो रहेछ नि त। यो कुकुरलाई त किन भुक्या? नभुक न बाबु, नभुक। लिची लिची हेर्नु त कति धेरै छ, यसको उतापट्टि झन् धेरै छ, माथि माथि पनि रहेछ। अब खाम भने त अब उहाँ अङ्कलले खा नै भन्नुभएको छैन, त्यसो खानु होइन। त्यो साथीहरू यहाँ हेर्दैछौँ कस्तो भइरहेछ, यहाँ सिकाउँदै हुनुहुन्छ अङ्कलले उहाँ दाइले। कुकुर भुकेर चाहिँ फेरि मेरो आवाज सुनेको छैन होला तपाईँहरूले। साथीहरू मैले चाहिँ पर्मिसन लिएरै लिची खान लाग्यो है। पछाडि हेर्नु त कस्तो देखिरहेछ।
म यहाँ लिची टिप्दैछु है मैले। हजुरको नाम के अरे साँच्चै मैले बिर्सेँ।
मेरो नाम शङ्खराम पाखरे।
शङ्खराम पाखरिन, रातो माटे। आज ठुलो सुकौली है।
ठुलो सुकौली।
आज उहाँको फार्ममा आएर लिची टिप्दैछु। यहाँ ड्रागन फ्रुट पनि रोप्नु भएको छ, मेरोबाट बिरुवा पनि थुप्रो ल्याउनु भएको छ उताबाट। अनि यो अर्ग्यानिक लिची खाँदैछु। तपाईँलाई धन्यवाद है त दिएको त्यसको। हुन्छ।
हस्, हजुरलाई पनि धन्यवाद। म टिपौँ।
टिपौँ टिपौँ, तपाईँले पनि टिपौँ।
साथीहरू मैले नि एउटा टिपेँ है, अब खान्छु कस्तो रहेछ।
भाइरल आउनुभयो त।
हजुर।
भाइरल आउनुभयो त।
ए मेरो उसले जान्छ दुई चार ए 5-7 हजारले हेरेर आउँछ।
मेरो युट्युबमा जान्छ।
उहाँको उता युट्युबमा छ फेरि। यो सबै युट्युबमा आउँछ।
मिठो छ साथीहरू। यो चाहिँ यहाँनिर लिची खाएर सकेर चाहिँ अङ्कलले चाहिँ वहाँनिर साथीलाई चाहिँ मजाले सिकाउँदै हुनुहुन्छ। यो जुन यो ड्रागन फ्रुटको यो यस्तो एक्स्ट्रा आउँछ नि त, त्यस्तोलाई कसरी काटछाट गर्ने भनेर। साथीहरू अब चाहिँ हामी घर फर्केको, यहाँनिर केही सिकाउनु भएर अब यो बिस्तारै हामी घरतिर फर्केर सामान चाहिँ हाम्रो त्यहाँ गुम्बामा लिनु छ, त्यहाँनिर सामान लिएर चाहिँ हामी सर अब घरतिर जान्छौँ। साथीहरू हामी चाहिँ उखु पनि लानु लगाइरहेको छ नि त, उखुको जुस अब यहाँ रेडी गर्दैछ। हामीलाई हेर्नु त
तपाईँलाई कागती दुईटा देऊ।
कागती किन बिरामी मान्छेलाई हो? फ्रीमा हो? कागती फ्रीमा हो? फ्रीमा किन त?
कौन है ये लोग? कहां से आते हैं ये?
सामान चाहिँ राखेको थियो नि त, अब लिएर चाहिँ अब हामी घर फर्किँदैछौँ है। अब यहाँबाट हामीलाई घर पुग्न ठ्याक्कै 10 मिनट जति लाग्छ। ल साथीहरू म चाहिँ यहाँ बजार घुमेर सामानहरू किनमेल गरेर चाहिँ लास्टमा अन्त्यमा चाहिँ घर आइपुग्यो। अब चाहिँ सबै सामानहरू म अब हेरेर पुऱ्याउनु पर्ने सामानहरू पुऱ्याउँछु अनि अब फ्रेस हुन्छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। यति भन्दै बाई बाई साथीहरू।